हेलो, नमस्ते, welcome to the show. आज लकडाउनको 30औं दिन। होप तपाईँहरू सबै घरमै बसिरहनु भयो होला, लकडाउन पालना गर्दै हुनुहुन्छ होला र यो अवस्थामा पनि हामी मोटिभेटेड भइराख्न बहुतै जरुरी छ। आज हामी फेरि तपाईँलाई अब 5देखि 6को टाइम फुल अफ इन्टरटेन गराउनेछौँ र आज एउटा म्यासेज हामी दिन खोजेको कुरा के हो भन्दाखेरि, घरमा बस्दा बस्दा मानसिक स्थिति कहिलेकाहीँ धेरै सोचेर डिप थट्सहरू आउँछ, के गर्ने, अबको दिनहरू कस्तो बित्छ, यसको बारेमा सोच्दा सोच्दै मान्छेलाई कहिलेकाहीँ एकदमै मेन्टल ट्रमा चाहिँ हुनसक्छ। त्यो ट्रोमाबाट कसरी निस्किने, किनभने सोचेर कहिले पनि केही हुनेवाला छैन। जे हुन्छ, हामीले यो कोरोना, यो कोभिड-19 यस्ता विषम परिस्थिति, यस्तो लकडाउन हुन्छ भनेर हामीले कहिले पनि कल्पना गरेको थिएनौँ, तर यो भयो। It means के कि हामी मोटिभेटेड भइराख्नुपर्छ। Think positive, act positive. र हामीसँग अहिले लाइनमा हुनुहुन्छ sports person, very known figure Deepak Bista. Deepak नमस्ते।
नमस्कार।
हेलो दीपक सर, नमस्ते।
नमस्ते नमस्ते।
सरको भोइस अलि सानो आइरहेछ।
हो, सानो आछ,
हो, हो, अलि एनर्जी पुगेन सर।
एनर्जी
मार्सल आर्ट कोच होइन, फिट म्यानको एनर्जी नपुग्नु भनेको त के हो, लकडाउन लागेकै हो कि क्या हो?
अहिले आयो, अहिले आयो। होइन, मैले बिस्तारै बोले हो र म त जति जोडले बोल्नु भन्नुहुन्छ बोलिहाल्छु नि, एनर्जी टन्नै छ।
अनि कस्तो अहिले कस्तो टाइम व्यतीत हुँदैछ सर लकडाउनमा?
अब लकडाउन भनेको अब सायदै जिन्दगीमा पहिलोचोटि सुनिएको नाम हो है। अब लकडाउनले अब जुन हामी बिजी हुन्थ्यौँ बिहानदेखि बेलुकासम्म र कहिले पनि घरमा चाहिँ समय हुन्थेन आफ्नो फ्यामिलीलाई, आफ्नो छोराछोरीलाई टाइम दिन।
हो। हजुर, एक्ज्याक्टली,
र यो लकडाउनले चाहिँ अब मैले त यसलाई चाहिँ पोजिटिभली ल्याएको छु होइन। अब मान्छेले कसले कसरी लिन्छ भन्ने कुरामा हो। म त एकदमै सबैलाई आह्वान पनि के अरे निवेदन पनि गर्न चाहन्छु, यसलाई चाहिँ हामीले अहिले एकदमै पोजिटिभली लिएर मैले त धेरै कुरा यसबाट सिकिरहेको छु र यसलाई चाहिँ क्वालिटी क्वारेन्टाइन भनौँ न, क्वारेन्टाइनलाई चाहिँ मैले क्वालिटी बनाइरहेको छु र एकदमै घरमा घरको काम, आफ्नो भनौँ न बुढाबुढी चाहिँ आफ्नो किचनको कामदेखि लिएर घरको सरसफाइदेखि सबै कुरा हामी आफ्नो गरिरहेछौँ।
हजुर, that's great.
बच्चाहरूसँग चाहिँ धेरै समय भयो हामी खेलमै बिजी भएको कारणले गर्दाखेरि कहिले पनि हामी बच्चासँग राम्रोसँग टाइम दिन सकेका थिएनौँ। आफ्नो बच्चासँग उनीहरूको बानी बेहोरा, उनीहरूलाई राम्रो कुराहरू सिकाउने, उनीहरूलाई ट्रेनिङ पनि हामीले गराउन सुरु गरिसकेका छौँ। हामीले त यो एउटा कोठा नै ट्रेनिङ हल नै बनाइसकेका छौँ होइन।
ए गजब,
र एकदमै रमाइलो तरिकाले बिताइरहेको छु र यो महामारीमा हामी सबैजनाले चाहिँ आफू बस्नुपर्छ र आफू बस्ने मात्रै होइन, अरूलाई पनि बचाउनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले सरकारको नियम, सरकारको जुन निर्देशन छ त्यसलाई चाहिँ पालना गरेका छौँ। प्लस हामी घरमा चाहिँ एकदमै सफा सुग्घर भएको र डब्लुएचओको जुन प्रकारले उहाँले मेडिकली जुन प्रकारले निर्देशन दिनुभएको छ डब्लुएचओले, हात धुनेदेखि लिएर जुन प्रकारले अब मास्क लगाउने अनि सोसियल डिस्टेन्सको कुराहरू र केही प्रब्लम पऱ्यो भने सम्बन्धित ठाउँमा गर्ने कुरा, यो सबै कुराहरूलाई हामीले मध्यनजर गरेर घरमा चाहिँ एकदमै रमाइलो तरिकासँग बिताएको छौँ।
हजुर हजुर।
एकदमै रमाइलो गरिरहेको छौँ हामी।
भनेपछि यो चाहिँ अहिले तपाईँको लागि भन्नुपर्दा ट्रेजर्ड मेमोरी क्रिएट गर्दै हुनुहुन्छ फर लाइफ टाइम।
एक्ज्याक्टली। अब पहिला चाहिँ हामी क्लोज क्याम्प भन्ने हुन्थ्यो। क्लोज क्याम्प चाहिँ हामी कुनै होटलमा बस्थ्यौँ र कुनै ठाउँमा हुन्थ्यो। हाम्रो पुरा बिहानदेखि बेलुकासम्म एउटा टास्क हुन्थ्यो। त्यो टास्कमा हामी एकदमै बिजी हुन्थ्यौँ कि कसरी हुन्छ गोल्ड मेडल ल्याउने, कसरी हुन्छ भनेर हामी ट्रेनिङको लागि हामी अगाडि बढ्थ्यौँ। यो ठ्याक्क यो क्लोज क्याम्प चाहिँ अहिले घरमा बसेको छौँ जस्तो लागेको छ मलाई। र आफ्नो छोराछोरीसँग बस्दाखेरि चाहिँ यो अति नै उत्तम क्वारेन्टाइन भएको छ मलाई।
भनेपछि अहिले लाइफमा एउटा रोमान्स पनि, लभ पनि, केयर पनि, सबै कुरा जुड्या छ होइन, फ्यामिली भ्याल्युज होइन, साथीहरूसँग
एक्ज्याक्टली एक्ज्याक्टली। अब यो त कस्तो हो भने यो त घरमा बस भनेर भन्दाखेरि त त्योभन्दा राम्रो के होला? सरकारले घरमा बस, मजासँग आफ्नो फ्यामिलीसँग बस, खा, केही प्रब्लम भयो भने मलाई भन भनेको छ भनेपछि यो त यो प्रकारको एउटा रोगबाट फेरि बस्ने कस्तो हो भने यो कोभिड-19 चाहिँ अब यसको चाहिँ दबाई पनि भ्याक्सिन पनि आएको छैन।
छैन।
यसबाट बच्ने उत्तम उपाय नै अब घरमा बस्ने र सोसियल डिस्टेन्समा राख्ने नै हो नि होइन।
एक्ज्याक्टली, हो,
अब जस्तै हामीले हेऱ्यौँ मै हुँ भन्ने देश र मै हुँ भन्ने शक्तिशाली देशहरू त अहिले रोइरहेको अवस्थामा हामी त भनौँ न त्यो उसमा पुगेको छैनौँ।
एक्ज्याक्टली हो।
त्यही भएर हामीले यसलाई चाहिँ घरमै बसेर यसलाई चाहिँ पराजित गर्नुपर्छ भन्ने नै हो। र घरमा बस्दाखेरि हामी चाहिँ फ्रिली भएर चिन्ता र एकदमै वरी भएर होइन कि परिवारसँग बस्दाखेरि चाहिँ एकदमै रमाइलो गर्नुपर्छ भन्ने नै हो।
अहिलेको टाइममा दिपकजी, अहिलेको टाइममा छ नि धेरै मान्छेहरूको नेगेटिभ माइन्डसेट्सहरू पनि हुन थालेको छ, किनभने वेदर चेन्ज हुँदैछ, रुगाखोकी पहिला पनि लाग्थ्यो होइन, अलिकति फिभर आउन त्यही नै हो कि क्वारेन्टाइनमा बस्दा बस्दै पनि कोरोना लाग्यो कि भन्ने डर पनि छ।
र
यो भनेको एउटा डिप्रेसनको एउटा सिम्टम्स पनि हो। घरमा बस्दा बस्दा घरमै लक गरेर बस्नु परेको छ, बाध्यताले बस्नु परेको छ भन्ने कुराहरू पनि एउटा मान्छेहरूले सोच्न थालेछन् अहिले। एज ए स्पोर्ट्स पर्सन तपाईँ त फिट हुनुहुन्छ होइन, धेरै कुराहरू ट्रेन गर्नुहुन्छ, ट्रेनिङहरू दिनुहुन्छ, यो बेलामा फिट रहनलाई केही म्यासेजहरू के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो कुरा भन्नुभयो हेर्नुहोस् होइन। यो सबैभन्दा ठुलो कुरा के हो भने हामीलाई पनि एज अ कोच, मैले एज अ प्लेयर, हाम्रो सम्पूर्ण खेलाडीहरूलाई पनि यो मानसिकतामा ग्रसित होला कि भन्ने हामीलाई डर छ।
हजुर,
र मैले एज अ कोच हामी सबै खेलाडीहरू अहिले तपाईँको बिहान बेलुका हाम्रो अनलाइन ट्रेनिङ सेसन चलिरहेछ।
एक्ज्याक्टली।
र एउटा कुरा के हो भने यो फेक न्युजहरू, यो जथाभावीको यो कुराहरू चाहिँ हेर्ने बानी भन्दा पनि बिहान उठ्ने, आफ्नो घरको काम गर्ने, त्यसपछि चाहिँ एउटा योगादेखि लिएर एउटा फिजिकल फिट आफ्नो लागि 24 घन्टामा 2 घन्टा चाहिँ आफ्नो लागि दिने र त्यो ट्रेनिङ राम्रोसँग गरेर योगा गर्ने, अभ्यास गर्ने, नाच्ने अथवा म्युजिकमै डान्स गरेर गर्दा आधा घन्टा पनि पसिना आउँछ। त्यसपछि त्यो अनुसारको हामीले अब घर परिवारलाई सहयोग गर्ने, त्यसपछि राम्रा कुराहरू हेर्ने होइन। अब सम्बन्धित निकायमा अब भनौँ न स्वास्थ्य कर्मीले भनेकै छ, केही प्रब्लम पऱ्यो भने यहाँ खबर गर्नु भनेर भनेको छ। अब सानोतिनो रोग चाहिँ यो अलिकति एक्सर्साइज गऱ्यो भने अवश्य नै लाग्दैन। हेर्नुहोस्, खै हामीलाई त अहिलेसम्म त्यस्तो मैले त फिलै गरेको छैन। मलाई त यो नेपाल बन्द छ भनेर यो अथवा लकडाउन छ भन्ने कुनै आभासै भएको छैन।
हो
र मेरो खेलाडीहरू अहिले हरेक बिहान 9 देखि 10:30 बजीसम्म हामी चाहिँ अनलाइनमा ट्रेनिङ हुन्छ। बेलुका चाहिँ उनीहरूको के छ कसो छ कन्डिसन सबैजना बिजी हुन्छन्, उनीहरूलाई टास्क दिएको छु। र बिजी भयो भने चाहिँ घरमै नै बिजी भयो भने चाहिँ यी कुरालाई चाहिँ ध्यान दिनु र त्यतातिर चाहिँ दिमाग चाहिँ नलगाउनु नै बेस हो। त्यही भएर सानोतिनो यो रुगा लाग्यो, आछ्यौँ आउने यी कुराहरू भनेको जहिले पनि भए मलाई पनि आउँछ, मेरो छोरालाई पनि घरमा आइरहेको हुन्छ भनेपछि यसलाई चाहिँ ठुलो इस्यु नै बनाउनु हुँदैन जस्तो लाग्छ मलाई होइन। र मेन कुरा आफूलाई स्वस्थ बनाउनु सबैभन्दा ठुलो कुरा हो। क्वारेन्टाइन त बस्यौँ नै हामी, लकडाउन त बस्यौँ, तर हामी चाहिँ त्यो के अरे कोभिड-19 यो कोरोना भाइरस लाग्नुभन्दा पनि अरू रोग लाग्ला कि भन्ने चाहिँ यो डरले भने अरू रोग पनि लाग्न सक्छ कि।
हो हो,
त्यही भएर हामी चाहिँ स्ट्रङ चाहिँ हुनुपर्छ।
त्यो
र स्ट्रङ हुनुको लागि सबैभन्दा उत्तम कुरा नै के हो भने हामी चाहिँ स्वस्थ रहनुपर्छ र स्वस्थ रहनुको लागि फिजिकल फिट नै हुनुपर्छ। फिजिकल फिटको लागि चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ नै।
भनेपछि तपाईँको अर्थ चाहिँ जङ्गलको बाघले पछि खाला, पहिला मनकै बाघले खान्छ भन्ने हो। त्यही भएर
एक्ज्याक्टली। कोरोना भाइरस त अब हामी कहाँ अब यत्रो 30 दिन चाहिँ क्वारेन्टाइन जस्तो भयो हुन लागिसक्यो होइन। हामी नेपालीहरूले जुन प्रकारले सबैले संयम भएर क्वारेन्टाइनको चाहिँ निर्देशन पालना गरेको छ सरकारको, हामीमा त्यस्तो सङ्क्रमण भएको छैन।
एक्ज्याक्टली हो
हामीले जति डराउनु पर्ने चाहिँ मैले कुनै पनि देखेको छैन। र जति जति यहाँ चाहिँ आएको छन् र देखिएको छ, अहिले आज 30 जना पुग्यो, कतिजना पुग्यो, सबैजना बाहिरबाट आएको मान्छेहरूले गरेको हुनाले हामीमा त्यो छैन, बाहिरको मान्छेले गरेको हो। तर हामी चाहिँ बढी चाहिँ जुन डर तरास जुन मिडिया र जुन प्रकारले हामीले सोसियल मिडियामा चाहिँ विशेष गरिकन जुन तरास देखेका छौँ, त्यसले चाहिँ यो कोरोना भाइरस भन्दा पनि अरू रोग लाग्ला कि अरू अरू चिज होला कि भन्ने चाहिँ डर छ।
हो, भ्रामक न्युजहरू।
त्यसको कारणले गर्दाखेरि हामीले बिहान र बेलुका एक्सर्साइज गरौँ होइन, परिवारसँग मजासँग बिताउँ, फुर्सदको बेलामा राम्रा किताबहरू पढौँ, हेर्नै पर्छ भने एउटा फिल्म, राम्रो फिल्म हेरे भइहाल्यो होइन, सबैले के अरे रोमान्टिक फिल्म हेरे भइहाल्यो। अहिले चाहिँ च्यानलहरूमा सबै ठाउँमा फिल्महरू आइरहेको हुन्छन्, मजासँग हेऱ्यो, त्यसपछि घरमा मजासँग राम्रो राम्रो पकायो खायो, एउटा रमाइलो गऱ्यो भने चाहिँ यो मलाई लाग्छ, मलाई त कोरोनाको यो क्वारेन्टाइन हो कि भन्ने त बिर्सिसकेको छु मैले खास भनौँ भने।
हस् हस् दिपकजी, thank you so much for your time. तपाईँको यस्तो म्यासेजले अवश्य पनि मान्छेहरूलाई चाहिँ मोटिभेट गर्छ, किनभने तपाईँ फिजिकल ट्रेनर पनि हो, त एउटा नन फिगर पनि हो, र तपाईँले दिएको म्यासेजले वास्तवमा अरू व्यक्तिहरूलाई पनि मोटिभेट गर्छन्। Thank you very much Deepakji.
हस्, thank you, thank you so much. हस्।
अघि नै हामीले कुरा गरेका थियौँ दिपकजीसँग, उहाँको म्यासेज पनि त्यही नै थियो कि वास्तवमा हामी घरमा बसेर यो क्वारेन्टाइनमा बस्नु, सेफ रहनु, घरमा बस्नु, एउटा मेमोरी क्रिएट गर्नुभन्दा अर्को विकल्प पनि छैन। किनभने धेरै यस्ता मुलुकहरू थिए तिनीहरूले हेलचेक्राइ गरेर केयरलेस भएर कस्ता समृद्ध डेभलप कन्ट्रीहरूको त स्टोरी तपाईँलाई भन्नै पर्दैन, थाहा नै भएको कुरा हो। हामी एटलिस्ट लकी छौँ कि आजको दिनसम्म 30औँ दिन लकडाउनकोमा अहिलेसम्म 42वटा केस छ, त्यसमा पनि बाहिरबाट आएका व्यक्तिहरूले त्यो क्यारी गरेको छ भाइरस र त्यसमाबाट पनि हामी जित अवश्य पनि हासिल गर्छौँ। र अहिले हामीसँग लाइनमा हुनुहुन्छ Purushottam Bhandari, very well known as Purkheba. Hello
hello
hello Purushottamji,
hello, नमस्ते। हजुर हजुर, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छ। हजुरलाई, हजुरको परिवार, टेलिभिजन परिवार।
म पनि ठिकै छु। कहाँ लकडाउनमा अहिले के नयाँ गर्दै हुनुहुन्छ पुर्खेबा?
म त घरमा बसेको छु।
हजुर
मलाई त झन् छोरा छोरी नाति नातिना सबै आएछन्, आनन्द छ छन्लाई। अब देशमा पीडा छ, विश्वमा पीडा छ।
हजुर।
मलाई त कस्तो भयो छ भने हिउँदा चाहिँ पनि तरकारी खानु दुःख हुन्थ्यो, यसपालि तरकारी किन्न परेको छैन। अब यो वर्षलाई किन्नै पर्दैन होला।
अनि अहिलेको समय लकडाउनमा घरमै बस्नु भएको छ, नाति नातिना सबै छोरा छोरी सबै छन्। अनि
एक सबै नाति छन्, नातिना छन्, छोराहरू आएछन्, बुहारीहरू आएछन्, उनीहरूको व्यवसाय बिग्रियो होला, पीडा छ, पीडा एकतिर छ।
हजुर हजुर, रमाइलो पनि छ।
तर मलाई त भित्रभित्र कता कता हर्ख पनि लागेको छ, छोराबुहारी आए धेरै बसेका थिएन, अहिले लामै बसे। अब यसो काम बाहिर जानु भएन, करेसाँ गयो, यसो खनो, कतै काँक्रो रोपो, कतै लौका रोपो। अहिले आएर दुःख गरेको, पछि मैले खुरु खुरु पठाइदिन्छु।
अलि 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 यतातिर पनि पठाउनुहोस् है।
एकदमै जनता टिभीलाई त जनताको टिभी हो, त्यसो भएर त्यहाँ तपाईँलाई अझै हँसिलो रसिलो गराउने, त्यहाँभन्दा त मटाउनु हुन्न क्या।
ल धन्यवाद। अनि अहिले चाहिँ अब कृषिमा लाग्नु भएको छ, घरमा सबैजना छन् होइन? अब अहिलेको समयमा अब के भन्न चाहनुहुन्छ, कसरी यसलाई एउटा म्यासेज चाहिँ के दिन चाहनुहुन्छ पुर्खेबाले चाहिँ?
अब यस्तो छ, यो बेला कस्तो भने पहिला पहिला हाम्रा पाला त्यो हैजा आओ भन्थे कि,
हजुर
हैजा आओ लौ कसो कसो हुने भयो भन्थे। हामी त्यति साह्रै बाहिर ननिक्लियो मान्छे। तर अहिले यो अवस्थामा बाहिर जाने 10 दिन अथवा 1 महिनाभित्र बसे, आज एक दिन बाहिर जान्छु भन्दा पनि ट्याक्कै एकै दिन भेटाउन सक्छ
हजुर
होइन। त्यही भएर यो बेला घरभित्रै बस्ने हो, पिर चिन्ता मान्ने हुँदै होइन। खानाको कतै कतै दुःख होला, के होला कसो होला, अहिले पुर्याएर खाने हो। त्यो फेसबुकमा देखाउँदै देखाउनलाई धेरै बनाएर खाने बेला होइन यो।
हजुर हजुर।
त्यसो गर्नुपर्छ। त्यही भएर एउटा गीतै बनाएको छु कि मैले।
ए लौ न लौ न, त्यो गीत सुनौ न त।
ए मेरो व्यथा यो सबैलाई मिल्छ मिल्दैन के छ होइन त्यो।
होइन मिल्छ नि, पुर्खेबाले बनाएको गीत त मिल्नु पर्यो नि, मिल्छ।
ए अहिले हाम्रो घरमा सबै भएछौँ जम्मा, ले हेर्नुहोस् है,
अँ
अहिले हाम्रो घरमा सबै भएछौँ जम्मा, बिहान साँझ करेसामा जान्छौँ हामी खन्न। ट्याक्क ले हेर्नुहोस्, बाहिर जानु परेन, घर अगाडि करेसो छ,
अँ
करेसामा जान्छौँ हामी खन्न। नाति र नातिना सबै आछन् खुसी, सबै खुसी। हाम्रो घरमा रम्म डम्म कोही छैन दुखी। बाहिर कतै गइँदैन, घर वरिपरि घुम्छौँ, बाहिर गई आउँदाखेरि साबुन पानीले हात धुन्छौँ। ले हेर्नुहोस् हाम्रो घरको नीति।
हजुर।
ए त्यही भएर मैले सबैलाई भन्छु, सहयोग गरौँ घरभित्र बसेर, घरभित्र बसेर दुःख पाइन्छ कोरोना पसेर, छैन मरण छैन मरण, हामी सचेत भएपछि आउन्न कोरोना। ए छैन मरण, हामी सचेत भएपछि आउन्न कोरोना। होइन बाबु?
ए गजब, धेरै राम्रो, ल एकदमै राम्रो।
अनि के अरे यो अहिले यो लकडाउनमा चाहिँ यो भनौँ न यो कोभिड-19 आएर लकडाउन भएर यो भाइरसको डरले चाहिँ के एउटा राम्रो बानी बसालेको छ त यो संसारकै व्यक्तिहरूलाई कि सफा सुग्घर बस्नुपर्छ, हात धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, होइन, बाहिर लगाएर गएको लुगा चाहिँ घरभित्र ल्याउनु हुँदैन।
ताली ताली।
नभए जेनरली त मान्छेहरू के गर्छ भने जुन हामी संस्कारमा हुर्काएको छौँ, सानसानो घरहरू यताउता हुन्छ नि, मान्छे बाहिर लिएर गयो त्यही घरमा गएर ठिङलिङ्ग गएर ओछ्यानमा गएर सुत्यो, होइन, लुगा चेन्ज गरेन, हात खुट्टा धोएन भनेपछि यो के एउटा अनुशासन पनि सिकाएको हो त पुर्खेबा?
एकदम एकदम यो एकदम अनुशासन सिकाएको। यो अहिले कोरोना छन्जेरीलाई होइन, अब जीवन्त मान्छे आफू रहन्जेल जुन ठाउँमा जहाँ हुँदा पनि यही तरिकाले हामी गइयो भने हामीलाई केही अप्ठ्यारो हुँदैन।
हजुर
त्यही भएर यही अनुसार हामी जान पर्छ। अब यहाँ सबै कुरो आयातित भएको छ, बाहिरबाट आएको छ।
हजुर।
कतिजना पुग्यो अरे आज? आज कतिजना पुग्यो अरे नेपालमा?
अहिले 42 जना
ल 42जना हुनु, धेरै बाहिरबाट आएको हुनुहुन्छ, तर नेपालको होइन।
बाहिरैबाट आएको हुनुहुन्छ।
त्यसो भएर अब
ए होइन पुर्खेबा, 42बाट बढेछ, अझ 45 जना भएको छ।
45 भयो।
हो।
अब 45बाट माथि जान लान हुन्न, लान नलानका लागि हामी आफै सचेत हुने हो। हामी सबै घरभित्र बसौँ, साबुन पानीले हात धुौँ। यो चिन्ता लिने बेला बरु केही छैन भने गीत बजाएर नाचे हुन्छ। मैले भजन गाएर नाचे नाचे नचाइदिन्छु।
होइन पुर्खे बाले अब भन्नुपर्दा त अब पुर्खे बा होइन, सबैले पुर्खे बा सबैले भनेको मान्छन्, पुर्खे बाले भनेको। अब यो 45 पुगिसके, अब यहाँ घरमा त हामी बसेकै छौँ नि, नेपालीहरू जति छन्, जति कन्सियसहरू छन्, कन्सियस माइन्डका व्यक्तिहरू सबै घरमै बसेका छन्, लकडाउनमै मानेरै बसेका छन् होइन। अब बाहिरका मान्छेहरूले फैलाइरहेछन्, यसको बारेमा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त पुर्खे बा, के भन्न चाहनुहुन्छ?
यो बाहिरबाट फैलिएको कुरो के हो भने अहिले पहिलेबाट गर्नुपर्ने यतिकनै त्यहाँ थोरै ढिला भयो। भइसकेपछि मान्छेले पहिला होला त नि होला त नि भने के होला र के होला भन्दा भन्दै भइभ्यायो
भयो।
भइभ्यायो। त्यसो गर्दाखेरि अब मान्छेले सुरुका दिनको यो लकडाउन भन्दा मान्छे अलि सचेत पनि छन्, अलि बुझी पनि रहेछन्।
हजुर।
यही तरिकाले बुझ्दै जाने हो भने अप्ठ्यारो केही छैन। भोलि वल्लो घरको पल्लो घरमा, पल्लो घरको वल्लो घरमा, यता र उता गरियो भने दुःख पाइन्छ।
अहिले त पुर्खे बा अहिलेको स्थितिमा त अब छर छिमेकहरूसँग छिमेकीहरूसँग बोलचाल होइन भने त पहिला कोसँग फुर्सद थियो र पुर्खे बा कुरा गर्ने होइन, सब आफै व्यस्त यताउता आफ्नो काम, यता करियर भनेको छ होइन, काम भनेको छ, पैसा कमाउन जानु परेको छ, अन्त्यमा त पैसा केही रहेन रहेछ भन्ने त भयो त है।
वल्लो र पल्लो होइन, पैसा भनेको कुरो केही होइन। पैसा अहिले तपाईँले कतिले सोच्नुहुन्छ मेरो व्यवसाय डुब्यो, यो डुब्यो, त्यो डुब्यो।
होइन पैसा सबै थोक होइन तर धेरै थोक चाहिँ हो।
होइन, पैसै नभए पनि भएन, केही हुँदा पनि भएन, नभए पनि भएन।
त्यही भएर धेरै सबै थोक होइन, धेरै थोक चाहिँ हो, सबै थोक होइन।
हो, धेरै थोक नै हो। तर अहिले त्यतातिर सोचेर मन खलबल्याउने, मना चिन्ता लिने त्यस्तो गर्ने होइन। अहिले चाहिँ योजना बनाउने।
हो
जस्तो मैले अहिले छोराबुहारी घर आए बेला पल्तिर बाँझो थियो, मात्रै छोराबुहारीले लहर बाँझो खनाइदियो,
अनि हेर्नुहोस् त भयो, गजब कायदा भयो।
फाइदा भयो भएन। मैले चाहिँ त्यसमा चिन्ता लियो भए अथवा मान्छेले चिन्ता लिने हो भने यो बेला प्लान गराउने हो, डिजाइन बनाउने हो, अथवा केही घरियासी कृषि सम्बन्धी केही कुरा गरेर आनन्दले बस्ने हो।
हो
यसलाई दुःखको रूपमा सचेत बनेर अगाडि बढ्ने हो भने यसमा गाह्रो छैन भन्ने मलाई लाग्छ।
हस् पुर्खे बा, तपाईँले टाइम दिनुभयो, कुरा गर्नुभयो, एउटा सन्देश दिनुभयो, गीत सुनाउनु भयो, धेरै धेरै धन्यवाद। र अन्तिममा केही छ भने, अझ केही छ भने दिनुहोस्।
एकदमै विशेष गरी जनता टेलिभिजन परिवारलाई मैले एकदमै धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालक तपाईँ उज्जवलजी लगायत सम्पूर्ण टेलिभिजन परिवार जस दर्शकले हेर्नु भएको छ सबैजनालाई मेरो फेरि पनि अनुरोध, तपाईँहरू सबैजना घरमा बस्नुहोस्, कुनै चिन्ता नलिनुहोस्, आनन्दले ढुक्क भएर बस्नुहोस्। मैले केही अभिनय मार्फत भन्दाखेरि कृषि गर्नुहोस् भनेको छु, केही भनेको छु, त्यो अनुसार लाग्नुभयो भने छिट्टै हामी सफल हुन्छौँ। हामी सचेत भइयो भने लकडाउन पनि छिटो खुल्छ। हामी प्रत्येकको मुखमा झुन्डिया छ कहिले खुल्ला कहिले खुल्ला भन्ने झुन्डिया छ, तर हामी सचेत भएर बस्यौँ भने चाँडै खुल्छ, तर हामी यताउता गरिदियौँ भने यो खुल्दै खुल्दैन।
हो
त्यही अनुसार लाग्यो भने हामी सफल हुन्छौँ भन्दै यो अवसरका लागि टेलिभिजन परिवारलाई धन्यवाद दिँदै छुट्टिन्छु।
धन्यवाद, thank you.
हामीले कुरा गऱ्यौँ पुर्खेबासँग, उहाँले राम्रो सन्देश दिनुभयो होइन, यो टाइमलाई चाहिँ उपयोगी बनाउनुपर्छ, कृषिमा ध्यान दिनुपर्छ, केही पढ्नुपर्छ, केही गर्नुपर्छ। अब अहिलेको टाइममा हामी संवेदनशील भएर सोचेर होइन, डिप्रेसनमा जानुभन्दा, केही धेरै सोच्नुभन्दा, नकारात्मक कुराहरूलाई दिमागमा आउन दिनुभन्दा केही पोजिटिभ एक्टमा चाहिँ आफ्नो समय व्यतीत गर्नुपर्छ र यही नै मेरो अनुरोध पनि छ। र यसैसँग हामीसँग लाइनमा हुनुहुन्छ किरण केसी। किरणजी नमस्कार।
नमस्ते हजुर। यो जनता टेलिभिजन हेरिरहनु हुनुहुने सम्पूर्ण मेरो अत्यन्तै आदरणीय, पूजनीय, ढोगनीय दर्शकहरूमा र स्पेसल भाइहरू र जनता टेलिभिजनको फ्यामिली परिवारलाई हार्दिक नमस्ते।
धन्यवाद। अब वरिष्ठ कलाकार, कमेडियन, समाजसेवी, कति नामले भनौँ, राता मकै, कति नामले परिचय दिनु पर्यो तपाईँको होइन? यस्ता वरिष्ठ व्यक्ति के गर्दै हुनुहुन्छ आजभोलि?
गर्दैन, सिम्पल किरण केसी। अब यो आज ठ्याक्क 30 दिन भयो यो कोरोना को यो लकडाउनमा बसेको।
30 दिन हुँदैछ सर।
आज होइन, हुँदैछ होइन, आज भइसक्यो, आज 30 दिन हो।
हो, त्यही त, अझ बाँकी छ नि त, अहिले 5:30 मात्रै बज्दैछ।
12 बजे पछि सिधै घोषणा गर्न मिल्छ।
ल ल,
अनि अब सर्वप्रथम मैले यसलाई, मलाई 2 दिन चाहिँ अलिक गाह्रो भएको थियो, किनकि म आउटडोरमा बढी काम गर्ने भएको मान्छेले, जस्तो सुटिङहरू, महोत्सवहरू, देश विदेशहरू र मेरो आफ्नो पर्सनल अफिसहरूको कारणले गर्दाखेरि म धेरै जस्तो घरमा भन्दा बाहिर बढी जाने भएको कारणले गर्दाखेरि मलाई 2 दिन चाहिँ असाध्यै नै गाह्रो पीडै भयो।
हजुर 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 हजुर,
तर 2 दिनपछि मैले यसलाई, यो पीडालाई शक्तिमा परिणत गरेँ। मेरो घरको टोयलेट साफ गर्ने, मेरो भान्सा किचन साफ गर्ने, कोठा साफ गर्ने, दराज साफ गर्ने, भर्याङ साफ गर्ने, पुरै घरै साफ गर्ने, गार्डन साफ गर्ने लगायतका लुगा फाटो यहाँ त्यहाँ अक्रम बक्रम यहाँ त्यहाँ मेरो अवार्डहरू पुरै सिस्टमै एउटा चाहिँ एउटा राम्रो तरिकाले मैले काम गरेँ। अनि हरेक दिन परिवारसम्म एकदमै राम्रो सकारात्मक कुराहरू गर्ने। अनि मेरो नाति नातिना छन्, एउटा नातिनी एल्बिना केसी र नाति सानो फुच्चे अबिर केसी,
हजुर हजुर, हजुर
तिनीहरूलाई स्पिच दिन लाउने, आमा के हो, आमाको विषयमा स्पिच दिन लाउने, फ्यामिली के हो, फ्यामिलीको विषयमा स्पिच दिन लाउने, नेपाल के हो, देश के हो, अनि आफ्नो शरीरको लागि हेल्थ कस्तो, यी कुराहरू गर्ने, त्यो गरेँ।
हजुर हजुर,
र 4 चोटि जति म लाइभमा पनि आएँ, सम्पूर्ण नेपाली दर्शकहरूको लागि, नेपाली जनताहरूको लागि लाइभको विषयमा उहाँहरूलाई इन्करेज गर्न, उहाँहरूलाई हौसला औजार गर्नको लागि म 3 पटक 4 पटक जति लाइभमा पनि आएँ।
हजुर
र अहिले पछिल्लो समयमा मद्वारा निर्मित टेलिफिल्महरू, चर्चित टेलिफिल्महरू जस्तो 15 गते, दसैँ, चिरञ्जीवी, लालपूर्जा, कान्तिपुर लगायतका विभिन्न फिल्मका, टेलिफिल्मका राम्रा राम्रा पञ्चहरू 5 मिनट 6 मिनटको काटेर लिएर आएर हरेक 2 दिनमा एउटा अपलोड गर्ने गरेको छु।
हजुर। त्यो ती पञ्चहरू के के सुनौ न त हामी पनि, ती पञ्चहरू त हामीलाई
र अनि त्यो पञ्चहरू, त्यो 15 गतेको पञ्चहरू त्यो अब अपलोडमै आइसकेको छ, टेलिभिजनमै आइसकेको छ। अनि त्यसपछि जिरे खोर्सानीका
अहिले पनि जाओस् न त। ल, केही पञ्चहरू जुन अपलोड भएको छैन त्यसमध्ये केही जाओस् न त।
अन्तिममा गरौँ कि
होइन, एउटा अहिले गरौँ, त्यसपछि फेरि कन्टिन्यू गरौँ, त्यसपछि फेरि गरौँ।
कति कस्तो दुःख दिने चाहिँ यो जनता टेलिभिजनको यो भाइ रहेछ भने यताउति गऱ्यो त्यो घर भन्छ, यताउति घर भन्यो घर भन्छ, ठिकै छ। कोरोना भाइरसले पनि दिक्क लाएर घरमा बसेको बेलामा यो भाइरस पनि एकदमै दिक्क भनेको भनेको छ, तर ठिकै छ। अब मेरो पेसा पनि त्यही हो, हँसाउने। अब उसले त्यो भन भन्यो भनेर मैले धेरै गरेँ, त्यो रिसाउने कुरो पनि आएन है। त्यो भएर अब त्यही हो, त्यस्तै हो, त्यसरी नै हो है। तपाईँहरू सुखसँग बस्नुहोस्, राम्रोसँग बस्नुहोस्। अब त्यो मिठो मिठो पनि खानुहोस्, त्यो धेरै मासु नखानुहोस्, त्यो अन्डा पनि धेरै नखानुहोस्, ग्यास्ट्रिक हुन्छ। त्यो सागसब्जी खानुहोस्, चिटेकरेला खानुहोस्, दाल खानुहोस्, अनि सानकेरो खानुहोस्, ठुल्केरो खानुहोस्, राजमा खानुहोस् है, त्यो मकै खानुहोस्, भटमास खानुहोस्, मुला खानुहोस्। धेरै मुला र भटमास धेरै नखानुहोस् पनि, धेरै फेरि भुइँक्क आउँछ, त्यो भुइँक्क आयो भने धेरै राम्रो हुँदैन, घरमा गाली गर्छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई याद गरेर बच्चालाई माया गर्नुहोस्, त्यो बुढाबुढीहरूलाई माया गर्नु चाहिँ त्यो औषधि खानलाई, टाटपानी खानलाई, यताउति बेला बेला खाजा खुवाउने, बेला बेला त्यो बालाई आमालाई त्यो अक्सिजन दिएको, त्यो सुगरको औषधि खाएको, प्रेसरको औषधि खाएको, त्यस्तो त्यस्तो मान्छेलाई माया गर्नुपर्छ भनेर भन्ने कुराहरू चाहिँ बेला बेला गर्छु भाइ।
धेरै राम्रो। किरणजी, अरू अरू भन्नुहोस् अब जस्तै तपाईँले।
अनि त्यसपछि आएर मैले 4वटा जति गाना छायाङ्कन गरेँ नेपालको चर्चित जस्तो स्वर सम्राट आदरणीय दाई नारायण गोपाल दाईको गीतहरूमा मैले हल्का मोडलिङ गरेँ।
हजुर
अनि रमाइलोको लागि ओन्ली यो कोरोना भाइरसको लकडाउनमा बसेको मेरो अत्यन्तै आदरणीय पूजनीय ढोगनीय दर्शकहरूको लागि रमाइलोको लागि 3 मिनट 4 मिनटको राम्रो राम्रो गीतहरू लगाएको छिन्।
हजुर।
3000 4000 मान्छेहरूले हेरेर 50-60 सेयर गरेर करिब करिब लाख 1.5 लाखले हेरिदिइरहनु भएको छ। अनि आज पनि लाल पूर्जाको एउटा त्यो हरिवंश र हाम्रो त्यो मुक्ति क्षेत्रको सिनहरूको हाली, हिजो अस्ति एउटा गाना हाली हाम्रो नरेन्द्र प्यासी भाइको, अझ 3टा गानाहरू, अझ थुप्रै गानाहरू एक दिन बेलाएर हाल्ने गरेको छु। अघि नै तपाईँले मलाई के हो, तपाईँ त कपाल काट्नु भएको छ भन्नुभयो, मलाई यो वैशाख महिना चाहिँ अहिले पालि त्यति साह्रो खोइ के हो के हो, मेरो एकजना भाउजू बित्नु भएको थियो, त्यो भाउजूको 12 दिन अस्ति सिद्धाएर घरमा के मात्रै आएको थिएँ, फेरि मेरो आफ्नै 13 दिने मेरो आफ्नै मेरो ठुल्चाइ दाईको मिसेस, मेरो ठुल्चाइ भाउजू जसको मैले दुध खाएको छु, मेरो आमा समानको भाउजू, उहाँ बित्नुभयो आज 2 दिन भयो फेरि।
हजुर। ए ओहो, सो सरी, सो सरी।
अनि त्यही भएर कपाल काटेर बसेको, नुनहरू खाएको छैन, त्यही पनि फ्रेस भएर भर्खरै अहिले तपाईँलाई यो टेलिभिजनमा आउनुभन्दा अगाडि म 1 घन्टा 15 मिनट जति पुरै एक्सर्साइज गरेर अनि थाकेर मुखसुख गरेर फ्रेस भएर अनि बसेको।
ए अँ ए सो स्विट। अनि दाइ, मैले सुनेको छु तपाईँ गीत पनि धेरै राम्रो गाउनुहुन्छ, एकचोटि गीत पनि जाओस् न, फेरि नभन्नु यो भाइले दुःख दियो।
असाध्यै दुःख दिने भाइ रहेछ, ठिकै छ, अर्काको चित्त दुखाउने मलाई त्यो बानी छैन। ए त्यो तिमीलाई म त्यो तिमीलाई र त्यो जनता टेलिभिजन हेर्ने मेरो अत्यन्तै आदरणीय पूजनीय ढोग्ने दर्शकहरूको लागि अनलाइन यो कोरोना सम्बन्धी I love you गाना चाहिँ म सुनाउँछु, जुन गाना म यो लकडाउन खोलेको केही एक हप्तापछि चाहिँ रेकर्ड गरेर बजारमा ल्याउँछु। रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि, तातो पानी खाऊ है सानो निको हुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, रुगा खोकीले तिमीलाई छुँदा यो मन रुन्छ नि, तातो पानी खाऊ है सानो निको हुन्छ नि, औषधि खाऊ है मैया निको हुन्छ नि। धन्यवाद।
मल्टी ट्यालेन्टेड हुनुहुन्छ किरणजी तपाईँ, मल्टी ट्यालेन्टेड।
है जाने कुरो भने हो।
यो भनेपछि यो लकडाउन त तपाईँको लागि त एकदमै फलदायी भएको छ त। अब गीत पनि लेख्नु भएको छ, अनि त्यो टिकटकहरू गर्नुभएको छ कि छैन, भिडियोहरू बनाउनु भएको छ?
टिकटकहरू चाहिँ बनाएको छैन मैले, त्यही मेरो आफ्नो खेलेको फिल्महरू, मद्वारा बनेको फिल्महरू अनि गानाहरू यस्तै कुराहरूमा चाहिँ बढी गरिरहेको छु। अनि यो 10-12 दिन जति अब यो क्रियाहरू, यो भतिजाहरूको एउटा जर्नेल मेरो doctor Narendra, professor doctor Narendra brigadier general हाम्रो डाक्टर नरेन्द्र केसीको मम्मी, ऊ पनि भतिजो हो, ऊ बितेको, उसको मम्मी बितेको ठाउँमा त्यहाँ डेली गइयो। अहिले फेरि आफ्नै ठुल्चाइ दाईको मिसेस बित्नुभयो, मेरो आमा शरीरको भाउजू। अब एकछिनपछि तपाईँ सिधपछि त्यहाँ जान्छु। यसरी नै दिनचर्याहरू गरेको छ। साथीभाइहरूलाई फोन गर्छु, कहिले हरिवंशलाई फोन गर्छु, कहिले मदन दाईलाई फोन गर्छु, कहिले अरू साथीहरूलाई फोन गर्छु। बस्यो। अब विदेशमा छोरा छ, अमेरिकामा छोरा छ, अमेरिकामा बस्ने छोरालाई कहिलेकाहीँ फोन गर्छु, बुहारी प्रेग्नेन्ट छिन्, तिनको विषयमा जानकारी लिन्छु। अनि नातेदारहरू कोही न्युयोर्कमा छन्, कोही अस्ट्रेलियामा छन्, कोही लन्डनको के अरे हाम्रो के अरे त्यो ड्रिङ्क्स बनाउने ठाउँ छ नि,
लन्डनमा छन् भने भइहाल्यो नि। अब यो वरिष्ठ
होइन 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 हुँदैन, मैले त्यो भन्नै पर्ने हुन्छ। त्यो लन्डनको चाहिँ त्यो ऊ म्यान्चेस्टर म्यान्चेस्टरमा छन्, अनि त्यसपछि अब दार्जिलिङमा छन्, दिल्लीमा छन्। यसैलाई फोन गरेँ, बस्यो परिवार।
अब यो बेलामा किरणजी, यो बेलामा लकडाउनको बेलामा कलाकारिता क्षेत्रमा लागेका साथीहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ? कसरी मोटिभेटेड भइराख्नुपर्छ, कसरी के भन्छ राम्रो कामहरू अनि पोजिटिभ एक्टहरू, पोजिटिभ थिङ्कहरू गर्नुपर्छ, के म्यासेज दिन चाहनुहुन्छ?
सबभन्दा पहिले त म यस्तो बेलामा मादक पदार्थ यानि कि अल्कोहलहरू अलिक कम युज गर्ने, भेजिटेरियन बढी खाने, फ्रुट्सहरू बढी खाने। मैले भने नि यसलाई जति सक्या बढी युज गर्ने। म पहिले अरू अरूको बेलाभन्दा अझ बढी फिट भएको छु, अझ बढी बलियो भएको छु। मैले बिहान योगा गर्छु, अलिक हिँड्छु। मैले हिजो 17,600 पाइला हिँडेछु भने लगभग 9 किलोमिटर।
कहाँ चाहिँ, घरमै?
त्यो घरमै हिँड्ने, कोठामै हिँड्ने, हिँडेर शरीरलाई रेस्ट बढी नदिने क्या, केही न केही किसी काम गरिरहने, खाना मिठो खानाहरू बनाउने, खाजाहरू राम्रो बनाउने, अनि मोटिभेट बच्चाहरूलाई, फ्यामिलीहरूलाई मोटिभेट गर्ने। अब यो
भनेपछि वर्कआउट गरेपछि के फिल गर्नुभयो त?
त्यो वर्कआउटले चाहिँ अब एउटा टिचरले विद्यार्थीहरूलाई पढाउँदाखेरिको र त्यो विद्यार्थीहरूले राम्रोसँग पढ्दाखेरि कस्तो अनुभूति हुन्छ, त्यस्तै खालको अनुभूति गरेँ मेरो परिवार, मेरो फ्यामिलीहरूलाई अनि साथीभाइहरूलाई, साथीभाइहरूका राम्रा असल कुराहरू लिने, आफ्ना कुराहरू अर्कालाई दिने। यो लकडाउन सर्वप्रथम यो लकडाउन, अनि अर्को एउटा सामाजिक काम पनि गरेँ मैले यो लकडाउनको बेलामा मालिचुम नगरपालिकालाई 10,000 मास्क र 100 बोरा चामलहरू पनि हाम्रो यो 21 प्रपर्टी डिलर्स ग्रुप र राज केसी, किरण केसी, सुरेन्द्र केसी लगायतका मान्छेहरूले हामीले, अनि हाम्रो के अरे सदैव राउत, शशि खड्का, कमलेश मान महर्जन, देवेन्द्रमान सिंह, अनि हाम्रो अर्को भाइ लगायतका थुप्रैजना भाइहरू मिलेर हामीले रातहरू पनि बाँड्यौँ।
हजुर।
रात होइन, यसलाई सहयोग गऱ्यौँ भनौँ, लगभग 3-4 लाख चान्चुनको हामीले त्यहाँ सहयोग पनि गऱ्यौँ। त्यो पाटो त भन्नै बिर्सिरहेको छु। यसले गर्दाखेरि पोजिटिभ थिङ्सहरू लिने, कोरोना भाइरस आफै लाग्दैन, त्यसलाई बोलाउनु गयो भने मात्रै आउँछ, बोलाएन भने त्यो आउँदैन।
होइन, त्यो हो, यो चाहिँ राम्रो म्यासेज हो।
अनि त्यसलाई बोलाएन भने त्यसले माइन्ड गर्दो रहेछ, मलाई बोलाएन यसले भनेर आफै मर्दो रहेछ माइन्ड गरेर। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई 100% मैले पालना गरेको छु। यसमा हेलचाङ्ग्री गर्ने कुरो पनि होइन, हात भाँचिने, घाउ लाग्ने, चोट लाग्ने, लुगा च्यातिने होइन, जिन्दगी नै च्यातिन्छ। त्यसले गर्दाखेरि त्यो जिन्दगी च्यातिने, लाइफै ड्यामेज हुने, लाइफै खत्तम हुने हिसाबले गर्ने कुरालाई चाहिँ यो संसारकै महामारी भएकाले गर्दाखेरि मैले चाहिँ यसलाई नेपाल सरकारले जुन यो लकडाउनको उ गरेको छ त्यसलाई पालना पनि गरेको छु र नेपाल सरकारलाई धन्यवाद पनि दिन्छु। र नेपाल सरकारले अझभन्दा बढी सरकारमा बसेको यो दायित्व पनि हो, उहाँहरूको कर्तव्य पनि हो, अभिभावक हो, अभिभावकले आफ्नो परिवारलाई राम्रोसँग हेर्नु पर्छ। त्यसले गर्दाखेरि यो जुन यो कोठामा बस्ने, आफ्नो घर छोडेर बाहिर जाने यी मान्छेहरूलाई चाहिँ अझ बढी निगरानी र अझ बढी डेप्थमा गएर अझ राम्रो तरिकाले सरकारले हेरिदियोस्, सरकारले बुझिदियोस् र सरकारले यसलाई चाहिँ पालना गरिदियोस् भन्ने मेरो सानो एकल एउटा माग पनि छ। यो चाँडैभन्दा चाँडै गरिदियोस्।
Thank you very much Kiranji, thank you very much तपाईँको टाइमको लागि, म्यासेजको लागि, संवादको लागि। र घरमै बस्नुहोस्, यसरी नै फिट हुनुहोस्, नयाँ भिडियोहरू बनाउनुहोस्, गीतहरू बनाउनुहोस्, आम जनतालाई हँसाउनुहोस्, एउटा नयाँ खोराकहरू दिनुहोस्।
हजुर,
यस्तो लकडाउनको बेलामा तपाईँको खोराकहरूको अलि धेरै नै आवश्यकता पर्छ। ल, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you भाइ। तपाईँलाई पनि जनता टेलिभिजनले मेरो आफ्नो भावना मेरो घरमै बसेर पनि यसरी यो भाइबरद्वारा सम्पूर्ण जनता टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई मेरा केही अभिव्यक्तिहरू र मेरा आफ्ना दिनचर्याका कुराहरू राख्ने शुभ अवसर दिनुभएकोमा जनता टेलिभिजनका परिवार र स्पेसल भाइ र दर्शकहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। आफू पनि बचौँ र अर्कालाई पनि बचाउँ।
धन्यवाद। अहिले एज you know कि 30 दिन बितिसक्यो, हामी अहिले लकडाउनमै छौँ र धेरै हाम्रो गेस्टहरूसँग कुरा गऱ्यौँ, उहाँहरूले यसलाई पोजिटिभली लिँदै हुनुहुन्छ। त्यही भएर तपाईँहरूले पनि यसलाई पोजिटिभ लिनुहोस्, यतिखेर पोजिटिभ एक्टहरू गर्नुहोस्, पोजिटिभ थिङ्क गर्नुहोस्, केही नयाँ प्लानिङहरू गर्नुहोस्, रियलाइज गर्नुहोस् कि हिजोको दिनमा के गर्न बाँकी थियो, के गर्न छुट्या थियो, त्यसलाई भोलिको दिनमा एकर्डिङली कसरी यसलाई पुरा पूर्णता दिने, कसरी यसलाई इम्प्लिमेन्ट गर्ने, आफ्नो योजनाहरूलाई, प्लानिङहरूलाई र नयाँ के गर्न सकिन्छ, के नयाँ क्रिएटिभ गर्न सकिन्छ र यो टाइमलाई कसरी एउटा मेमोरीको रूपमा, ट्रेजर्ड मेमोरीको रूपमा क्रिएट गर्न सकिन्छ, यसको बारेमा सोच्नुपर्छ। र अहिले हामीसँग लाइनमा हुनुहुन्छ प्लेब्याक सिङ्गर मनिषा पोखरेल। मनिषाजी नमस्ते,
हजुर नमस्ते।
welcome to the show.
Thank you so much र जनता टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई न्यानो अभिवादन।
अनि मनिषाजी, अहिले यो टाइम चाहिँ कतिको क्रिएटिभ हुँदैछ तपाईँको लागि?
थप क्रिएटिभ भएको छ किनभने फुर्सदिलो समय छ। अब अहिलेको यो लकडाउनले जति पनि एउटा मानसिक असर त सबैमा परेकै छ होइन, एउटा कोरोनाको त्रास त छँदै नै छ एउटा साइडमा भने अब त्रासमा बाँच्नुभन्दा पनि अब अलिक त्यो टाइमलाई चाहिँ त्यो समय यो समय अवधिलाई चाहिँ हामीले अलिकति क्रिएटिभिटीमा लगायौँ भने चाहिँ अलिकति हुन्छ नि।
हजुर, एक्ज्याक्टली, हजुर,
अब आफ्नो पहिला थाती राखेको गर्न मन लागेर पनि नभ्याएको समय चाहिँ अहिले पाएको जस्तो फिल भएको छ अहिले मलाई चाहिँ।
एक्ज्याक्टली हो। भनेपछि यो एउटा गोल्डन मोमेन्टको रूपमा लिन सकिन्छ होइन?
एकदम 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 गोल्डन मोमेन्ट।
र यसमा
हजुर
मलाई लाग्छ कि यसमा अहिले तपाईँको रियाज पनि एकदम पर्फेक्टली गइरह होला। धेरै time you're getting so much time to riyaz your songs and practice नि होइन?
हजुर हजुर एकदमै, किनभने अब अहिले त एकदमै समय छ नि त। पहिला त कस्तो हुन्थ्यो नि, रियाज गर्दा टाइम भ्याउनु पर्ने हुन्थ्यो, कहिले रेकर्डिङ कहिले कता कहिले कता होइन। त्यो कारणले गर्दाखेरि आफूलाई मन लागे पनि त्यो समय दिन नपाएको जस्तो अवस्था हुन्थ्यो भने अहिले चाहिँ अब फुल्ली एकदमै टोटल्ली आफूलाई चिन्ने, आफूसँग जिउने होइन, त्यो समय पाइएको छ।
हजुर,
अब त्यसैले रियाजहरू पनि एकदम पर्फेक्टली गइरहेको छ भनौँ न।
अहिलेको टाइममा एउटा भनौँ न, एउटा पोजिटिभ म्यासेजमा हामी कुरा गर्दैछौँ। तिनवटा नयाँ कुरा के भएको छ तपाईँको लाइफमा यो 30 दिनमा भनिदिनुहोस् त?
नयाँ कुरा भन्नाले अब यसमा नयाँ टोटली नयाँ छ सबै, किनभने पहिलाको।
किनभने लकडाउन नै नयाँ छ, त्यही भएर सबै नयाँ छ होइन? हेलो
हेलो हजुर
हेलो, मैले भने अहिले यो तिनवटा नयाँ कुरा भन्दा पनि लकडाउन नै नयाँ छ, त्यही भएर तिनवटा होइन 10वटै नयाँ कुराहरू भयो होला नि होइन?
हजुर एकदमै नयाँ नयाँ छ। लकडाउन नै हाम्रो लागि एकदम नयाँ भयो है पहिलोचोटि।
अनि अघि हामीले कुरा गरेँ कि रियाज एकदम राम्रो भयो होइन, अहिले टाइम पाउनुभयो प्र्याक्टिस गर्नलाई होइन, सबै कुरा गर्नलाई।
हजुर
हेलो हेलो,
हजुर हजुर
सुन्दै हुनुहुन्छ? Network problem.
Hello
हजुर, मैले रिक्वेस्ट, सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
मैले रिक्वेस्ट गरेँ, अब यस्तो प्र्याक्टिसहरू सबै भएको छ, घरमा बस्नु भएको छ, नयाँ सङ्ग्सहरूको बारेमा लेख्नुभयो होला, सोच्नुभयो होला होइन, प्र्याक्टिस गर्नुभयो होला, एउटा गीत जाओस् न त अहिले यो लकडाउनको बेलामा हाम्रो अडियन्सेसहरूको लागि।
पक्कै पनि जात्रै जात्रा चलचित्रको गीत म गाउन चाहन्छु। सम्पूर्ण जतिजनाले मलाई हेरिरहनु भएको छ, पक्कै पनि धेरैजनाले हेरिरहनु भएको होला, किनभने लकडाउनमा अहिले धेरै।
हो, वर्ल्ड वाइड हेर्दै हुनुहुन्छ, जति पनि नेपालीहरू जहाँ पनि हुनुहुन्छ सबैले हेर्दै हुनुहुन्छ तपाईँलाई। ल, उहाँसँग सम्पर्क टुटेको अवस्था छ। अब उहाँसँग सम्पर्क अब हामी फेरि ट्राई गर्छौँ। र हाम्रो समय पनि सकिन सकिन लागेको छ र हाम्रो समय अलमोस्ट सकिएको छ, त्यही भएर उहाँसँग अब पछि हामी फेरि कुरा गरौँला। अहिले अब एउटा लास्ट गीतसँगै हामी यो क्लोज गर्दैछौँ, यो प्रोग्रामको टाइम सकिएको हुनाले। त्यही भएर thank you very much. घरमै बस्नुहोस्, लकडाउनको पालना गर्नुहोस्, एक्ट पोजिटिभ, थिङ्क पोजिटिभ होइन, यो टाइमलाई मेमोरेबल बनाउनुहोस्, कुनै पनि डाइलेमामा नबस्नुहोस् र आफ्नो ख्याल राख्नुहोस्। Thank you.